विदेशको सरकार तपाईहरुले पनि हामीलाई सहयोग गर्नुहोस् यार। हाम्रो नेपालको सरकारले यति रोएकी,
तपाईहरुले पनि हामीलाई सहयोग गर्नुहोस् यार।
तपाईहरु त बाटोमा मुत्नेलाई के थाहा?
तपाईहरु त बाटोमा मुत्नेलाई के थाहा?
हो कि होइन भन्नुहोस् त?
बाटो बाटो मुत्नेलाई के थाहा के कहाँ मुत्न पर्छ भनेर? तपाईहरु बाटो बाटो मुत्नेलाई के थाहा? के अरे गाडी पार्किङ कहाँ हुन्छ, देशले कहाँ गरेर छ भन्ने कुरा दिमाग हुन पर्यो नि। नेपाली जनता के अरे कुकुर जस्ता छन्, अहिले सिस्टममा हेर्नु त देश।
जनता के अरे कुकुर जस्ता छन्, अहिले सिस्टममा हेर्नु त देश।
सिस्टममा गइसक्यो देश, हेर्नु देश सिस्टममा कहाँनिर गइरहेको छ। काम छैन तपाईँहरूलाई, बाटोमा मुत्ने बानी लगाइसकेको छ, जहाँ पाए त्यही गाडी रोक्ने बानी लगाइसकेको छ। काम छैन यार,
काम छैन यार।
नेपालको सरकारै होइन सर, यो त मोदीको छोरा जस्तो। मोदी लुगा पनि त्यस्तै, चस्मा पनि त्यस्तै लाउँछ। नेपालको भए नि यसरी हुन्छ, यसरी बिजोग हुन्छ नेपालमा।
यो त मोदीको छोरा जस्तो, मोदीको लुगा पनि त्यस्तै, चस्मा पनि त्यस्तै लाउँछ।
नेपालको सरकारले यति रोएकी जनतालाई यति रोएको, केही त बोल्नुहोस् तपाईँहरू पनि,
केही त बोल्नुहोस् तपाईँहरू पनि।
गैर जिम्मेवार मान्छे।
ए म त गैर जिम्मेवार यस्तै हो।
तपाईँको भावना छैन क्या?
म एउटा कुरा भनौँ, झुन्डेर मर्नेसँग, डढेर मर्नेसँग, पोइजन खाएर मर्नेसँग कसको बाउको केही पनि लाग्दैन के। भगवान परमात्मै आएर तँलाई म बचाउँछु भने पनि सक्दैन, परमात्मै आएर तँलाई म बचाउँछु भने पनि सक्दैन।
मारो मुझे, मारो मारो मुझे, मारो मारो।
हामी छोरा मान्छे बाहिर गयो भने बाहिर मान्छे हुँदैन, हामी चलाउँछौँ त्यो बाहिरको देश।
हामी चलाउँछौँ त्यो बाहिरको देश।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
खाना खानु भएको छैन?
बालेन सरकारले त मिठो मिठो दाल भात खायो होला, हामी सुकुम्बासीले यस्तो खान्छौँ के।
बालेन सरकारले त मिठो मिठो दाल भात खायो होला।
हो किन भन्नु त?
एमाले के गरेको थियो रे? एमाले
तपाईँहरूले पनि त कम त दुःख दिनुभएको होइन। मर्ने अन्तिममा गरिब नै रहेछ।
गरिब होइन,
तपाईँहरूले पनि त कम त दुःख दिनुभएको होइन।
र गणेश नेपालीहरूले गरेको आत्मदाहका कारणले यो सरकारले पनि ठुलो मूल्य चुकाउनु पर्छ। यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु।
म यो सरकार मुर्दाबाद भन्न चाहन्छु।
आत्मदाहको प्रयास देखिएको छ, यसमा सरकारले के गर्छ अब? मन्त्रीज्यू, यसरी दिन दहाडै आत्मदाह गर्दैछन् मानिसहरू, के भन्नुहुन्न? सरकारले के गर्छ?
घमण्ड गरेको होइन दाइ, तर आजभोलि साँच्चै कसैसँग बोल्न मन लाग्दैन, कसैको प्रश्नको उत्तर दिन मन लाग्दैन, कसैलाई हाँसेर हेर्न मन लाग्दैन, अनि किन किन दाइ कसैलाई आफ्नो सम्झिन मन लाग्दैन। घमण्ड गरेको होइन दाइ, तर कहिलेकाहीँ त यस्तो लाग्छ कि यो हारेको जिन्दगी जिउनु।
अरे मैं क्या बताऊं, मैं क्या बताऊं, मैं क्या बताऊं।
यो तपाईँले खानुहुन्छ? म पकाएर दिउँ यो भात खानुहुन्छ? बालेन सरकारले खान्छ?
सुन्नुहोस् न,
यो भात खान्छ, यो खान्छ भात बालेन सरकारले दिउँ। तपाईँ प्रधानमन्त्री नजिक मान्छे भने होइन?
तपाईँ प्रधानमन्त्री नजिक मान्छे भने होइन?
राज्यले एक प्रकारले भन्ने हो भने नागरिकको हत्या गर्ने काम गरेको छ यो सरकारले। बालेन यहाँको चाहिँ बाटोघाटोको अवस्था चाहिँ सुदृढ नगरिकन, जनतालाई चाहिँ कमाउने नबनाइकन,
बाटोघाटोको अवस्था चाहिँ सुदृढ नगरिकन, जनतालाई चाहिँ कमाउने नबनाइकन।
त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्।
हात्ती आयो, हात्ती आयो, thank you very much. त्यो कुहिएको चामलको जिम्मा तपाईँ लिने हो कि नै? अन्नले तपाईँ सराप्छ कि नै? यो त एमाले त आफै धनी पार्टी हो नि।
होइन, व्यक्ति कोही होला धनी।
एमाले भए पनि दुःखै पाउने, कङ्ग्रेस भए पनि दुःखै पाउने, माओवादी भए पनि दुःखै, यो राष्ट्रपा भए पनि दुःख।
एमाले के गरेको थियो रे?
एमाले के गरेको थियो रे? एमाले
ये बड़े भाई गजब बेइज्जती है।
आज काङ्ग्रेसका छोराछोरी हेर्नुहोस्, एमालेका परिवार हेर्नुहोस्, माओवादीका परिवार हेर्नुहोस्, खुट्टामा चप्पल नभएको मान्छे आज सुनको जुत्ता लाएर हिँडेको छ।
हेर्नुहोस्, खुट्टामा चप्पल नभएको मान्छे आज सुनको जुत्ता लाएर हिँडेको छ।
जुत्ता लाउनको लागि राजा फालेको, आज महल बनाउन राजा फालेको, आज होइन विदेशमा गएर महँगो चिया खान, महँगो के अरे कफी खाएर आफ्नो बच्चा बच्चीलाई होइन नेपाल नटेकाउन राजा फालेको रहेछ।
तपाईँहरूले पनि त कम्ता दुःख दिनुभएको होइन, तपाईँहरूले पनि कम्ता दुःख दिएको होइन।
नै सुन्नु न, के रे?
तपाईँहरू चाहिँ युवाहरूलाई विदेश जान बाध्य बनाउनु भयो होइन?
ए ल ठिक छ, म माने तपाईँको कुरा, म माने होइन,
तपाईँको कुरा म माने होइन।
नयाँले गलत कहाँ गर्यो त?
नयाँले गलत कहाँ
गर्यो त? सुन्नु न, जहाँ पाए त्यही बाइक रोक्ने, जहाँ पाए त्यही मान्छे चढाउने,
जहाँ पाए त्यही बाइक रोक्ने, जहाँ पाए त्यही मान्छे चढाउने।
र खोपीमा बसेर म राजा हुँ भनी ठान्नुहुन्छ भने एउटा श्रीपेच लगाउनुहोस्, नारायण हिटी खालिस गरेर बस्दा हुन्छ।
त्यही त अनि
एउटा श्रीपेच लगाउनुहोस्, नारायण हिटी खालिस।
मलाई कति टेन्सन छ भन त।
उपज भन्ने ठान्छु, यो राज्य असफल भएको छ, राज्य यसको जिम्मा राज्य लिनुपर्छ।
यो घटना राज्य असफल भएको छ, राज्य यसको जिम्मा राज्य लिनुपर्छ।
मान्छे आएर बोल्ने अधिकार छ, तर एमाले काङ्ग्रेस माओवादी भएर आएर बोल्ने अधिकार छैन।
एमाले काङ्ग्रेस माओवादी भएर आएर बोल्ने अधिकार छैन।
35 वर्षसम्म यो सरकारले के गर्यो? उनीहरूले केही नगरेको भएर हामी छातीमा गोली खान तयार भएको हो।
केही नगरेको भएर हामी छातीमा गोली खान तयार भएको हो।
लाता लाता हानिदिन्छु अहिले विरोध गर्यो भने साला फेरि।
लाता लाता हानिदिन्छु अहिले विरोध गर्यो भने साला फेरि।
मैले पनि अथोरिटीलाई गाडी मेरो पनि बोल्छ अन्त पनि।
विरोध न सिरोध, ल विरोध गरोस् त। हो त, सरकार जे कुरा पनि सरकारले जिम्मा लिन्छ यार, सबै कुरा लिन्छ, जिम्मा लिन्छ, सरकारले लिन्छ भन्नु न पहिला। को मर्छ, को लोक निश्वासी सुत्छ के सरकारले जिम्मा ल्याएको?
सरकार
को लोक निश्वासी सुत्छ के सरकारले जिम्मा ल्याएको?
मुला भनेको के हो? के हो मुला भनेको? मुला भनेको के हो? के हो मुला भनेको? मुला भनेको के हो? के हो मुला भनेको? वर्दी छ भन्दैमा जे पाए त्यही गर्न पाइन्छ नागरिकलाई।
वर्दी छ भन्दैमा जे पाए त्यही गर्न पाइन्छ नागरिकलाई।
मजा नहीं आ रहा है।
वर्दी छ भनेर जे पाए त्यही गर्न पाइन्छ। मुला अरे, प्रहरीले मुला अरे। आज न्याय माग्दै गरेका जनतालाई नागरिकलाई मुला भन्ने।
प्रहरीले मुला अरे, आज न्याय माग्दै गरेका जनतालाई नागरिकलाई मुला भन्ने।
यस्ता खालका अपराधी होइनन् बालन। के काम गर्ने भनेको उहाँले सहजीकरण गर्दै हुनुहुन्छ त।
तपाईँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधी पत्रकार हो।
तपाईँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधी पत्रकार हो।
तपाईँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको झोले हो।
हो, म त झोले हो। हो, झोले हो।
हो, झोले हो।
बोक्दा पनि अलि आँखा खोलेर बोक्नुहोस् क्या।
आँखा खोलेर बोकिरहेको छु।
आँखा बन्द गरेर
बोकिरहेको छु। आँखा खोलेर बोकिरहेको छु।
विपक्षले यहाँ फाइदा उठाइरहेछ। रासपाको के अरे सरकारले राजीनामा दिएर, गृहमन्त्रीले राजीनामा दिएर, मुस्त भन्दा भन्दै संसदमा नमुनाहरू, एमालेका नमुनाहरू, काङ्ग्रेसका नमुनाहरू, गृहमन्त्रीको कमजोरी र सरकारको कमजोरी रे, यो नमुनाहरूले फाइदा पाए क्या।
भन्दा भन्दै संसदमा नमुनाहरू, एमालेका नमुनाहरू, काङ्ग्रेसका नमुनाहरू, गृहमन्त्रीको कमजोरी र सरकारको कमजोरी रे।
कौन है ये लोग, कहाँ से आते हैं?
तथ्य बाहिर नआएर नमुनाहरूले फाइदा पाए। वास्तवमा सरकारको हात छैन।
आफ्नै हातले पेट्रोल खनाएको त सरकारको कहाँबाट हात आयो?
आफ्नै हातले पेट्रोल खनाएको त सरकारको कहाँबाट हात आयो?
कारणले गर्दा हो भन्छ।
बालेन शाहको कारण भनेर कहाँनिर नाम आछ? ऊ आफ्नै हातले ऊ आफ्नै पेट्रोल बाइकको पेट्रोल खनाएर मरेछ त के पेट्रोल पम्पमा गएर, सरकारको पेट्रोल पम्पमा गएर अनि सरकारले हालिदिएको हो र?
सरकारको पेट्रोल पम्पमा गएर सरकारले हालिदिएको हो र?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
प्रधानमन्त्री बालेन्द्र शाह बालेन, त्यतिखेरका ऱ्यापर या भनौँ मेयर बालेन्द्र शाह बालेनले अहिले आफ्नै पालामा गणेश नेपालीहरू जल्दै गर्दा स्ट्याटस लेख्छन् लेख्दैन कि खोपीमै बसिरहेका छन्?
मारे
कि खोपीमै बसिरहेका छन्?
मार्नु भएन, सत्य तथ्य छानबिन हुनु पर्यो, न्याय हुनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो। त्यसमा घटनामा आत्महत्या गर्न बाध्य कसले पारे? आत्महत्या दुरुस्तमा मुद्दा चल्नु पर्यो। बचाउ हो गृहमन्त्री म हो र? म हो र गृहमन्त्री? प्रधानमन्त्री म हो र?
म हो र गृहमन्त्री? प्रधानमन्त्री म हो र?
Are you comedy me?
अझै पनि आओस् आओस् लक्ष्मी देवी एक खुकुरी बोकेर त्यसमा भिड्न तयार छु। अधिकार छैन।
देवी एक खुकुरी बोकेर त्यसमा भिड्न तयार।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
चाहिँ म 61 62को आन्दोलनमा जेनजीको ग्रुपमा थिएँ, त्यतिखेर पनि म आन्दोलनमा गएको थिएँ र आन्दोलनमा जाँदा मेरो यतापट्टिको पाखा फुस्किएको थियो प्रहरीज्यूले हानेर।
को पाखा फुस्किएको थियो प्रहरीज्यूले हानेर।
अच्छा।
यो बिचौलियाहरूको सरकार हो, यो पुँजीपतिहरूको सरकार हो, यो ओली प्रचण्ड देउवाहरूको सरकार हो, यो ओली प्रचण्ड देउवा जस्तै छ।
यो ओली प्रचण्ड देउवा जस्तै छ।
धोकेबाज हौ तिमी।
र घर भत्काइदियो, भएभरको त्यहाँनिर आफ्नो पुँजी सबै डुबाइदियो। अहिले यहाँ आएर फेरि थाङ्ना भुङ्ना पनि डुबाइदियो। गर्नु खोजेको उहाँ सरकारले के हो? मैले एउटा कुरा भन्छु, सरकारले हिक्का राखोस्, ऊ पनि एक दिन मर्नुपर्छ। माटो हुन्छ माटोको शरीर हो, माटो हुन्छ।
पनि एक दिन मर्नुपर्छ, माटो हुन्छ माटोको शरीर हो, माटो हुन्छ।
हामी पनि मर्नुपर्छ, तर एक दिन दुई दिनको जिन्दगीमा सरकारले यति साह्रो अत्याचार नगरोस्, हिक्का राखोस्। हाम्रो नाति छोरा छोरी सबैजना बर्बाद हुने भयो यो सरकारले गर्दाखेरि। गर्नु खोजेको सरकारले के हो? किन
हो कि होइन त?